हामी यो फ्री भेहिकल जोन यो हाँडीगाउँमा रहेका छौँ। सांस्कृतिक नगरी काठमाडौँको पनि यो सुन्दर हाँडीगाउँ क्षेत्रमा।
मेन बाउआमाले बाहिर नपठाउने भनेकै गाडीले हान्छ, कतै गयो लाग्यो भन्ने भनेर हो नि त। त्यही भएर यो अलिक खाली भएपछि चाहिँ बच्चा बच्ची आएर खेल्नलाई रमाउनलाई सजिलो पनि भयो, सेफ पनि भयो।
हो
खास सत्य कुरो बोल्दा म बालेनलाई भेट्नु नआएको बाबु।
हो र
हजुर।
अलिकति कोही कोहीबाट त्यो अपोजिसन आए पनि अहिले चाहिँ उहाँहरूले चाहिँ ए यस्तो पनि organically vehicle free environment enjoy गर्न पाउँदो रहेछ है भनेर उहाँहरूले चाहिँ अहिले चाहिँ पोजिटिभ चेन्ज देख्नु भएकोले चाहिँ सबैजना अहिले एकदम पोजिटिभ नै हुनुहुन्छ।
यो कन्सेप्ट ल्यायो नि बालेन शाहले, कस्तो छ?
एकदम राम्रो, एकदम राम्रो छ। बच्चाहरूले लास्टै खेल्न पाख।
सबैले सहयोग पनि गर्छन्, आशिक पनि दिन्छन् है। बानीलाई चाहिँ आशिकै लाग्छ। जन्मिएर छन् देशमा छोरो छोरो त्यस्तालाई भन्छन् बाबु, हेर्नुहोस्।
राम्रो भइरहेको छ, जस सेटिस्फ्याक्टरी छ, केही पनि कम्प्लेन नै भन्ने कुरा चाहिँ छैन, नराम्रो कुरा चाहिँ केही पनि लागेको छैन। अनि we know improve पनि हुन्छ, अझै इम्प्रुभ हुँदैछ र अझै राम्रो हुन्छ।
एकदम बच्चाहरूको लागि एकदमै धेरै फाइदा छ। उनीहरू शनिबारको दिन खेल्न पाउँछन्, डुल्न पाउँछन्, मजाले धेरै कुराहरू सिक्न पाउँछन्।
गाडीहरू बन्द भयो भने त अब आफू बिजी भए पनि ल खेल्न जाऊ भनेर पठाउनु मिल्यो नि त, राम्रो छ।
हो
यहाँकै लागि अब यहाँ चाहिँ अब इतिहास भएको चाहिँ नि यो हाँडीगाउँ भएको भएर चाहिँ यहाँ विशेष नगर प्रहरीले धेरै खटिरहेछ।
हजुर। हाम्रा धेरै भाइ बहिनीहरू यति बेला यहाँ पढ्न लाग्दै हुनुहुन्छ। सायद यहाँ के ट्युसन छ क्या हो? बहिनी नमस्ते, यहाँको शुभ नाम चाहिँ के गराउँदै हुनुहुन्छ यहाँ?
हजुर दाइ, पञ्च भूषाल। आज हामीले बच्चा बच्चीहरूलाई क्रिएटिभ साइड एक्सप्लोर गरेर आर्टहरू सिकाइरहनु भएको।
ए हो, हजुरहरू के इन्डिभिजुअल सिकाउँदै हुनुहुन्छ, कुनै संस्थाबाट हुनुहुन्छ तपाईँ?
हजुर, हामीहरू ग्रुपमा सिकाइरहेको।
ए ग्रुपमा सिकाउँदै हुनुहुन्छ।
हजुर हजुर दाइ,
अब यति बेला यो जुन गाइया गुइया एकदम गाडीको हल्ला छैन यहाँ होइन, फ्री भेहिकल जोन बनाएको रहेछ नि महानगरले, ओडाले, यो आवश्यकता छ यो?
हजुर छ एक्चुली, किनकि समटाइम्स नोइजबाट फ्री भएर एकदमै काम अनि इन्भाइरोमेन्टमा रमाइलो गर्न नि चाहिन्छ। जहिले गाडीहरूको साउन्डहरूले डिस्टर्ब भइरहेको हुन्छ मान्छेहरूलाई, त्यो ब्रेनमा नि फ्रेस हुन्छ चाहिन्छ मेन्टल हेल्थको लागि।
हजुर।
तर I guess very good.
यो हाँडीगाउँ लक्षित विभिन्न कार्यक्रमहरू मेयर बालेन शाहले पनि ल्याएका छन्। यो जुन फ्री भेहिकल जोन बनाएका छन्, सांस्कृतिक कार्यक्रम, कस्तो छ बालेनको काम, तपाईँलाई के लाग्छ?
मलाई चाहिँ राम्रो लागिरहेछ, बिस्तारै स्लो इम्प्रुभमेन्ट भइरहेछ, एउटा प्रोसेस त हो यो सबै, एकदम राम्रो छ।
हामी देखिरहेका छौँ हाम्रा बालबालिकाहरू जो स्कुले जीवन व्यतीत गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ। म्यामले के वितरण गर्दै हुनुहुन्छ? नमस्ते म्याम, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम निहारिका माथेमा।
ए के दिँदै हुनुहुन्छ यो?
यो चाहिँ क्लिपबोर्ड। आज चाहिँ हामीले कार फ्री क्रिएटिभ स्याटरडेज भनेर आजबाट हामीले स्टार्ट गर्न लाग्छौँ।
हो
म चाहिँ हामीले केएमसीसित मिलेर चाहिँ दिगो विकास इन्स्टिट्युट भन्ने संस्थाबाट हो म चाहिँ होइन। अनि हामीले केएमसी र यहाँको कम्युनिटी जीवन्त हाँडीगाउँ अभियान भन्ने जुन टिम छ उहाँहरूसित मिलेर चाहिँ हामी यो कार फ्री स्याटरडेज इनिसिएटिभमा यसको फर्स्ट फेजदेखि नै हामी सँगै सहकार्य कलेक्टिभली काम गर्दै आएको छौँ।
ए हो
अनि आज चाहिँ एउटा कार फ्री क्रिएटिभ स्याटरडे भनेर बच्चाहरूलाई आर्ट सेसन एउटा अर्गनाइज गरेको छौँ।
हो
सावित्रा देवी देवकोटा।
हजुर। यो जुन हाँडीगाउँ थाहा छ तपाईँलाई, यो पुरानो बस्ती थाहा छ तपाईँलाई?
थिएन बाबु, अहिले म खोज्दै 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 आउँदा भेटाएको हो।
हो, कहाँ हिँड्दै हुनुहुन्छ तपाईँ अहिले?
म अहिले यहीँ आएको हो।
तपाईँको घर कहाँ हो?
घर मेरो नलपुर हो।
नवलपुर।
बालेनलाई भेट्न कसरी आएको भन्दा मेरो आत्मै हृदयबाटै एउटा बालेन सर नगर प्रमुख होइन हुनुभयो, उहाँको कामले गर्दा अब बालेन जस्ता रवि जस्ता युवा आउन पर्यो र बरु करै धेरै लिएर भए पनि फ्याक्ट्रीहरू, सरकारी फ्याक्ट्रीहरू खोलेर नेपालमा रोजगार अचलका पढे लेखेका बाबु नानीहरूलाई रोजगार दिलाउन सक्न पर्यो।
अँ हजुर, ओहो, एकदमै राम्रो कुरा।
सबै विदेश पलायन हुनुभएको छ। घरमा बा आमा मृत्यु हुँदा पनि गाउँलेले जलाउन परेको छ। एउटा मर्ने बेला मुख देख्न छैन। बा आमाहरू पनि सक्षम हुन पर्यो कि मेरो छोरा विदेशै गएर पैसा आउँछ टिप्छ भन्ने सोचाइमा लाग्नु भएन। पैसा मात्र ठुलो कुरो होइन, सन्तान ठुलो कुरा हो। सन्तानले पनि बाबुआमालाई भगवान मान्न पर्यो।
काठमाडौँको सांस्कृतिक नगरी हाँडीगाउँको दृश्य देख्दै हुनुहुन्छ, जहाँ फ्री भेहिकल जोन बनाइसकेपछि यहाँ गाडीहरू मोटरसाइकल कुद्न पाएनन्, हिँडेका छैनन्।
अनि अर्को कुरा, यहाँको कतिपय सांस्कृतिक पर्वदेखि यहाँको बाजा गाजा झाँकीहरूको पनि प्रवर्धन भइरहेको छ र कतिपयले प्रचार प्रसार गर्दै हुनुहुन्छ। यहाँ बालबालिका मैत्री केही कार्यक्रमहरू हामी बाँकी। नमस्ते बहिनी, यहाँको नाम चाहिँ के गराउँदै हुनुहुन्छ यहाँ बच्चा बच्चीलाई तपाईँले?
नमस्ते, आशना दाहाल। आज हामीले चाहिँ अब पढाइबाट चाहिँ एउटा सानो ब्रेक जस्तो लिएर अब क्रिएटिभ कामहरू भनेर एउटा सानो आर्टको एक्जिबिसन वर्कसप जस्तै राखेको हो।
हजुर
सो यहाँनिर चाहिँ हामीले बच्चाहरूलाई उनीहरूलाई मनपर्ने सिटी, उनीहरूले आफूले कस्तो सिटी पिक्चर गर्छन्, कस्तो सिटीमा बस्नु मन लागेको छ, हो त्यसको बारेमा भनाउन लागेको छ।
हजुर, भनेको तपाईँहरू कुन संस्थाबाट हुनुहुन्छ कि केबाट आउनुभएको छ?
हजुर, होइन, भलिन्टियर गरेको हामीले।
ए हो,
हजुर।
मेरो कपिलजङ पाण्डे।
हजुर, तपाईँ यो हाँडी गाउँवासी हुनुहुन्छ?
होइन, म बालाजुबाट यो हाँडी गाउँको यो आजको दिनको यो इम्पोर्टेन्स सुनेको थिएँ अनि आएको हेर्न।
ए बालाजुबाट आउनुभयो। ए हो, ए सुनेर आउनुभयो।
हो, सुनेर आएको हजुर। छोरीसँग।
साँच्चै यो फ्री भेहिकल जोन र सँगसँगै यो सांस्कृतिक कुराहरूको प्रदर्शनीका कुराहरू छन् होइन?
हजुर,
यो जुन बालेन शाहदेखि हाम्रो वीरेन्द्र प्रजापति वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूको कन्सेप्ट हो यो, ठिक छ यो?
एकदम एकदम पर्फेक्ट, एकदम पर्फेक्ट। यो चाहिँ कस्तो पनि भयो भने हाम्रो यो सहर चाहिँ अहिले पुरै बच्चाहरू घरभित्र मात्रै बस्ने अनि चारवटा वालभित्र मात्रै बस्ने, बाहिर निस्कन नपाउने, स्वच्छ हावामा सास पनि फेर्न नपाउने, अझ भन्नुपर्दाखेरि नि फिजिकली एकदम विक छ। त्यो भएर यो कन्सेप्ट चाहिँ एकदम राम्रो। अनि वीरेन्द्र सरसँग मेरो कहिलेकाहीँ कुरा पनि हुन्छ अनि हामी यो कामलाई चाहिँ अझै बढी प्रमोट पनि गरेका छौँ।
हजुर।
म काठमाडौँ महानगरपालिकाको यो टङ्गाल रिसोर्स सेन्टरको रिसोर्स टिचर पनि भएको हुनाले अनि त्यसलाई पनि अलिकति प्रमोट गर्छौँ।
ए
हामीले अस्ति जुन 5 मा चाहिँ यो स्रोत केन्द्र स्तरीय आर्ट कम्पिटिसन पनि गऱ्यौँ। अनि भर्खरै वीरेन्द्र सरलाई भेटेको थिएँ मैले।
ए
अब त्यो आर्ट कम्पिटिसनको 64 पिक्चर छ, त्यो पिक्चर पनि हामी यहाँ डिस्प्ले गरौँ, त्यसलाई पनि प्रमोट गरौँ भनेको छु।
ओ
र यसमा चाहिँ यो संस्कृति र सम्पदालाई बचाउने क्रममा चाहिँ धेरै कुराहरू एड गर्न मिल्छ कि त्यो चाहिँ एकदम राम्रो कन्सेप्ट छ, यसलाई चाहिँ प्लस गर्दै लानुपर्छ।
हजुर, हजुरको नाम?
आधिरा।
कति क्लास पढ्नुहुन्छ?
म 7 7।
7मा पढ्नुहुन्छ। तपाईँ यहाँको जुन हाँडी गाउँ थाहा छ तपाईँलाई यो ठाउँ?
हजुर, थाहा छ।
मेयर बालेन शाह चिन्नुहुन्छ होइन?
चिन्छु।
उहाँहरूले जसरी एउटा बालबालिका मैत्री, युवा मैत्री भनौँ अथवा यो स्थानीयवासी मैत्री कार्यक्रमहरू ल्याउनु भएको छ, यो कस्तो लाग्छ? यो
यो चाहिँ मलाई एकदम ठिक लाग्छ।
फिजिकल्ली रूपमा हिँड्न पाउने भए, डुल्न पाउने भए होइन, त्यो त्यसले गर्दाखेरि उनीहरूलाई अझ ब्रेन ट्रेन पनि हुने भयो नि त होइन?
हजुर हो। अनि के अरे, यहाँ म पनि त्यस्तै थिएँ, तर मेरो बाबाले चाहिँ मलाई यहाँ बाहिर एकदम घुमाउन लाग्नुभयो। त्यही भएर म एकदम सोसलाइजिङ पनि हुन थालेँ, नत्र भए त म पनि सधैँ रुममा मात्र बसिरहन्थेँ।
समग्र मेयर बालेनको काम कस्तो लाग्छ तपाईँलाई?
मलाई एकदम ठिक लाग्छ उहाँले गरेको काम, एकदम उहाँले सबैजनाको बारेमा सोच्नुहुन्छ, एकदम राम्रो लाग्छ मलाई।
विवेक रिजाल।
ए के गर्दै हुनुहुन्छ हजुर यहाँ?
म चाहिँ पुल्चोक क्याम्पसको फिफ्थ इयर आर्किटेक्चर स्टुडेन्ट हो।
ए
अनि मेरो चाहिँ आर्किटेक्चरमा थेसिस हुन्छ फिफ्थ इयरमा होइन।
ए
अनि आर्किटेक्चर थेसिसमा चाहिँ म यो हाँडी गाउँकै साइटमा चाहिँ यो जुन प्रब्लम चाहिँ यो बाटो के अरे यो ऱ्यापिड अर्बनाइजेसनले गर्दा ठाउँ नभएर भइरह नि, त्यसलाई नै कसरी सोलुसन एउटा चिज बनाएर होइन, स्पेस दिएर चाहिँ कसरी सोलुसनले गर्न सकिन्छ यही ठाउँलाई भनेर चाहिँ त्यसको रिसर्चको लागि यो साइटमा आएको हो। चिल्ड्रेनदेखि लिएर ठुलो उयोहरूलाई चाहिँ सोधेर होइन, यहाँ कस्तो स्पेसहरू चाहिन्छ भनेर चाहिँ सर्वे गरेर आएको छु।
ठिक हो, तपाईँ एउटा आर्किटेक्चर इन्जिनियर भनौँ न होइन, त्यसको बाटोमा हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर हजुर
त्यही होला सायद मेयर बालेन शाहको पनि ब्याकग्राउन्ड अथवा इन्जिनियरिङ लाइनबाट हुनुहुन्छ सिभिल।
हजुर, इन्जिनियर उहाँ चाहिँ सिभिल इन्जिनियर हुनुभयो, म चाहिँ आर्किटेक्चर हो।
जस्तो उहाँको काम कस्तो लाग्छ तपाईँलाई?
उहाँले जे होस् यो पनि एउटा त्यो वार्डभित्रै अब काठमाडौँ वार्डभित्रै पर्ने भएर चाहिँ बालेनजीले चाहिँ केही गर्न खोजेको भन्ने कुरा चाहिँ सबैलाई देखिन्छ।
मेरो सुमित्र केसी।
ए बालेन भेट्ने इच्छा हुनुहुन्छ?
इच्छा छ मलाई, इच्छा छ,
हो है, तपाईँ पनि बालेन भेट्नै आउनुभयो
हजुर, बालेनलाई त 3 करोड जनताले साथ दिनुहुन्छ,
इच्छा छ।
है?
बालेन अगाडि आउनु पर्यो।
अँ हो।
हामीले पहिला भोट दिने बेला नि उहाँलाई खुसी भएर दिया हो।
ए होइन त, हाम्रा बाल बच्चा केटाकेटी युवाहरू त सबै विदेश जाने लर्को छ नि आमा।
त यहाँको छन्, मेरो चाहिँ गएका छैनन्, गएका छैनन्।
जे होस् यो खालको भद्रगोल देश स्थिति बनाएका छन् क्या नेताहरू अथवा
अब गए हुन्थ्यो जस्तो लाग्थ्यो, अब चाहिँ यसो विचार गर्दा नगए नि हुन्थ्यो, यहीँ देश बनाइदिए हुन्थ्यो नेपालमै, नेपालै बन्नु मेरो बच्चा नेपालकै हो, नेपालमै हुनु। मेरो चाहिँ त्यो धारणा छ। हेर्नुहोस्, आफ्नो देश भने आफ्नो हो, हामीले बसेको घर हामीले छोड्न मन लाग्छ त मन लाग्दैन नि,
हो भने यस्तो जीविकोपार्जन रोजगार भए को जान्छ र होइन आमा?
को जान्छ?
हो
आफ्नो यहीँ छ भने किन जाने आफ्नो बच्चा?
सुदिन श्रेष्ठ।
है। कति क्लास पढ्नुहुन्छ?
5 दबाई सिटी।
कुन स्कुलमा? ए आज त साइकल लिएर आउनुभएछ, किन कसरी?
बाटो बन्द भएको बेला खेल्न।
ए बाटो बन्द छ, यहाँ चाहिँ साइकल पनि चलाउन पाइन्छ, अहिले खाली छ भन्ने थाहा छ? के के सहयोग पुग्छ नि यो बाटो खाली हुँदा तपाईँहरूलाई?
बच्चाहरूलाई खेल्न मिल्छ त्यस्तै।
अनि त्यो गाडीहरू बन्द हुँदा त्यो ठोकिने चान्सेस नै हुँदैन बच्चाहरू यहाँ बाटोमा खेल्नलाई। अनि
अघि पछि गाडीको डर हुन्थ्यो होला होइन? शनिबार चाहिँ दिउँसो 3 बजे पछाडि बेलुका 8 बजीसम्म चाहिँ त्यो सम्भावना, अब गाडी नहिँडेपछि त ठोकिँदैन, निर्धक्क हिँड्न पाइयो होइन? चिन्नुहुन्छ बालेन शाह भन्ने? के भन्नुहुन्छ बालेनलाई त?
यो काठमाडौँमा भएको चाहिँ सबै ऊ छ नि, स्याटरडे स्याटरडे चाहिँ सबै बन्द चाहिँ गरिदिनुपर्छ क्या। बच्चाहरूलाई खेल्नु नि हुन्छ, त्यो गाडीहरू मुक्त नि हुन्छ, अनि त्यो बच्चाहरूलाई त्यो धेरै ठोकिने चान्सेस नै हुँदैन।
अनुषा दुलाल।
ए कहाँ बस्नुहुन्छ यहीँ?
यही हाँडी गाउँमै बस्छु।
ए स्थानीयवासी यहीँको हुनुभयो।
हजुर, शनिबारको लागि एकदम राम्रो भएको छ।
विशेष गरी बालबालिकाको लागि चाहिँ अलिकति फाइदाजनक भयो र हामी जस्ताको लागि पनि मनोविज्ञान, ओहो आज त गाडी चल्दैन भनेपछि त त्यो आउला हान्ला ठोकिएला भन्ने नि परेन।
हजुर।
यस्ता धेरै व्यक्तिहरू बाहिरबाट आउनुहुन्छ, यहाँको पर्यटन यहाँको व्यापार पनि त केही सुधार होला होइन?
हजुर, व्यापारमा त अब गाडी बन्द भएपछि यस्तै हो।
अब बिस्तार बिस्तार मान्छेहरू फलानु ठाउँबाट भनेर थाहा पाएर आउँदै हुनुहुन्छ, पछि पछि अभ्यस्त हुने त हो नि है।
हजुर। हजुर हजुर हजुर।
यो जुन फ्री भेहिकल जुन बनाएर यस्तो खालको प्रवर्धन गरिरहेको छ महानगरपालिकादेखि ओडाले होइन, बालेन शाहदेखि हाम्रा वीरेन्द्र प्रजापतिसम्मले, कस्तो छ यो काम? ठिक छ?
यो चाहिँ किनभने हामीले नै इनिसियल स्टेजदेखि गर्ने भएकोले चाहिँ हाम्रो मेन एजेन्डा अब्जेक्टिभ भनेको चाहिँ हाँडी गाउँलाई रिभाइटलाइज गर्ने थियो। त्यसको चाहिँ फर्स्ट स्टेप चाहिँ पेडिस्ट्रनाइज गरेर हेरौँ, यो एकदम लिच्छवीकालीन होइन, एकदम one of the oldest Newari settlements भएकोले चाहिँ कसरी अब भेहिकल इन्क्रोचमेन्ट भन्दा पनि पिपल सेन्ट्रिक डेभलपमेन्ट चाहिँ अहिले एकदमै आवश्यक छ। अनि बच्चाहरूलाई फर इक्जाम्पल तपाईँहरू बच्चाहरूलाई देख्नुहुन्छ, उहाँहरू फ्रिली खेल्न पाउनु भएको छ, साथी बनाउन पाउनु भएको छ। बच्चाहरूको फिजिकल मात्रै नभएर उहाँहरूको कग्निटिभ डेभलपमेन्टमा पनि यो भेहिकल फ्री जोनले चाहिँ एकदम ठुलो राम्रो भूमिका खेले जस्तो लाग्छ मलाई।
हजुरको नाम म्याम?
मेरो नाम सृजना।
ए समग्र जुन तपाईँहरू हाँडी गाउँवासी हुनुहुन्छ, यो कन्सेप्ट, यो जुन कार्यक्रम ल्याएको छ महानगरपालिकाले, कस्तो छ यो?
यो राम्रो छ,
यसले के के असर गर्छ तपाईँहरूलाई अथवा फाइदा पुर्याउँछ, के भन्नुहुन्छ?
हामीलाई फाइदै छ। अब अरू बेलामा गाडीहरू धेरै आइरहेको हुन्छ, बच्चाहरूलाई अब आफै छोड्न मिलेन, आफू प्यारेन्ट्ससँगै हिँड्नुपर्छ।
त्यही त, अहिले त अलिक फ्री छोड्न नै पाइयो हो, गाडीले हान्ला भन्ने नि अलिक कम भयो सम्भावना।
हजुर हजुर, यस्तै राम्रो राम्रो काम सधैँ गर्दै जानु, त्यही भन्ने।
हस्, thank you.
मेरो नाम सुजन दुलाल।
कस्तो छ यो जुन कन्सेप्ट कार्यक्रमहरू, के लाग्छ?
कन्सेप्ट राम्रो छ, एक हिसाबले नयाँ खाले पनि भयो। तपाईँको चाहिँ फ्री भेहिकलले गर्दाखेरि जुन एउटा प्रदूषणको कुराहरू थियो, बालबच्चाहरू खेल्ने ओर्ने र मेनली हाँडी गाउँको सांस्कृतिक कुराहरूलाई चाहिँ पुराना कुराहरूलाई उजागर गर्ने कुराहरू त्यो कन्सेप्टमा राम्रो छ, स्वागतयोग्य नै छ।
हो, यसको प्रभावकारिता होइन र यसले भोलिका दिनहरूमा नि पुर्याउने फाइदा के लाग्छ तपाईँलाई?
ठिक छ। अब अहिले लगभग यो असोजबाट सुरु भएको, अहिले धेरै कुराहरूमा सुधार भएको छ, सुरुको भन्दा अहिले राम्रो हुँदै गएको छ।
सैसाप किशोर डङ्गोल हुनुहुन्छ, नमस्ते सर।
नमस्ते।
यो जुन शनिबारको हाँडी गाउँ फरक रहेछ है,
अलिक फरकै छ।
फ्री भेहिकल, अब यहाँ गाडी पनि हिँड्न नपाउने, के छ महानगर प्रहरी बलको कति टोली खट्नु भएको छ, के छ व्यवस्थापनमा साह्रो गाह्रो तपाईँहरूकै काँधमा आउँछ?
नगर परिवार त खटिरहेछ, यहाँ धेरै जसो खटिरहेछ।
हजुर, जे होस् समग्र शनिबारको दिनमा पनि यहाँहरूको ड्युटी अथवा म्यानेजमेन्ट राम्रो छ त्यसो भए होइन?
राम्रो छ, राम्रो छैन, छैन
प्रेसर फिल भएको छैन होइन? गाडी हिँड्न नदिने दुनियाँ छ नि त यहाँ त कामहरू।
छ, सबैले बुझ्नु भएको छ। हामीले पनि सबैलाई चाहिँ नि अनुरोध गरेका छौँ।
वडा नम्बर 5 को वडा कार्यालय अगाडि रहेका छौँ, जहाँ हाम्रा युवा भाइ बहिनीहरू बास्केटबल खेल्दै हुनुहुन्छ। मेयर बालेन शाहले पनि आएर यहाँ खेल्नु भएको छ। बालेन शाहसँग खेलियो होइन?
हो।
हो, तपाईँले खेल्नुभयो? के नाम तपाईँको?
हजुर हजुर हजुर, मेरो नाम विवेक तामाङ।
तपाईँको कस्तो छ बालेनको काम?
मेरो आशिष। बालेन काम राम्रो।
बालेनसँग खेलियो आज? के नाम तपाईँको?
रिदम।
चिन्नुहुन्छ नि बालेन त है, देख्नुभयो आज?
देखेँ।
ल कस्तो के लागिरहेको छ भन्नु त? ल ल है त, ल बालेनसँग खेलियो होइन?
एकदम रमाइलो लाग्यो, एकदम राम्रो लाग्यो।
ल ल, के नाम भाइको?
मेरो नाम राजीव चौधरी।
है ल, त्यसो भए मेयर साहबसँग खेलियो बास्केटबल।
हजुर हजुर हजुर, खेल्यो।
ल Good good.